जारी आईसीसी टी20 विश्वकप 2021 को उपाधिको प्रमुख दावेदार मानिएको भारत समूह चरणबाटै घर फर्किने सम्भावना उच्च बन्दै गएको छ। लगातार हार बेहोरिरहेको भारतको खेलका कारण भारतीय क्रिकेट प्रेमीहरू खेलाडी विरुद्ध नै आक्रोशित बनेका छन्। पछिल्ला खेल प्रदर्शनका कारण कप्तान विराट कोहली लगायत प्रमुख खेलाडीहरू निशानामा पर्न थालेका छन्। विश्वकपका निराशाजनक प्रदर्शनका कारण भारतीय संचार माध्यमहरूले कप्तान परिवर्तनको बहस नै छेडेका छन्। सुपर 12 को समूह 2 मा रहेको भारतले लगातार दुई लज्जास्पद हार बेहोरेपछि अघिल्लो चरण निकै कठिन बनेको छ। आइतबार न्यूजील्यान्डले भारतमाथि शानदार जित हात पारेको छ। सुपर 12 को समूह 2 मा रहेको न्यूजील्यान्डले भारतलाई 8 विकेटले हराउँदै सेमिफाइनल सम्भावना बलियो बनाएको छ। यसअघि पाकिस्तानसँग भारत 10 विकेटले हारेको थियो। भारतले अब यदि सेमिफाइनलमा स्थान बनाउने हो भने कुनै चमत्कार हुन आवश्यक छ। भारतले अब आफ्नो प्रदर्शनमा मात्रै नभई समूहमा रहेका अन्य टिमले निकाल्ने नतिजामा पनि भर पर्नुपर्ने देखिएको छ। भारतले अब अफगानिस्तान, नामिबिया र स्कटल्यान्डसँग खेल्नेछ। यदि भारतीय टिमले यी तीनवटै म्याच ठूलै अन्तरले जितेर नेट रन रेट सुधार्न सक्यो भने मात्रै सेमिफाइनल पुग्ने झिनो सम्भावना कायम रहन्छ। लगातार दुई खेल ठूलो अन्तरले गुमाएपछि भारतको नेट रन रेट निकै तल झरेको छ। अहिले भारतको नेट रन रेट -1.609 छ। यस्तोमा उसले बाँकी रहेका तीन खेल ठूलो अन्तरले जित्नै पर्छ ताकि नेट रन रेटको लडाईँमा अगाडि पुग्न सकोस्। यद्यपि भारतीय टिमलाई यो मात्रै पर्याप्त हुने छैन, किनभने अफगानिस्तानले अहिलेसम्म दुई खेल ठूलो अन्तरले जितिसकेको छ। अहिले अफगानिस्तानको नेट रन रेट 3.097 छ र ऊ समूह 2 को दोस्रो स्थानमा छ। भारतीय टिमले अब आफ्नो तेस्रो खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यदि भारत यो खेलमा पनि पराजित भए उसको सेमिफाइनलमा पुग्ने यात्रामा पूर्ण विराम लाग्नेछ। तर ठूलो अन्तरले जितेमा र त्यसपछि अफगानिस्तानले न्यूजील्यान्डलाई हराउन सकेमा भारतको आशा जीवित रहनेछ। अर्थात् अब भारतको सेमिफाइनल यात्रा अफगानिस्तान र न्यूजील्यान्डको नतिजामा भर पर्नेछ। न्यूजील्यान्ड पहिलो खेलमा पाकिस्तानसँग 5 विकेटले पराजित भएको थियो। न्यूजील्यान्डले अब अफगानिस्तान, नामिबिया र स्कटल्यान्डसँग खेल्नेछ। तीनै खेलमा विजयी भएमा न्यूजील्यान्ड सोझै सेमिफाइनलमा पुग्नेछ। पाकिस्तानले सुरुवाती तीन खेलमा 3मा जितका साथ सेमिफाइनल पक्का बनाएको छ। औपचारिकता मात्रै बाँकी छ। अफगानिस्तानले भारत र न्यूजील्यान्डसँग खेल्नेछ, जसले गर्दा अफगानिस्तानको सम्भावना भने कठिन देखिन्छ। सुपर 12 को समूह 2 मा पाकिस्तान 3 खेलमा 3मा नै जितका साथ शीर्ष स्थानमा छ। अफगानिस्तान 3 खेलमा 2मा जित र 1मा हार सहित दोस्रो स्थानमा छ। न्यूजील्यान्ड 2 खेलमा 1मा जित र 1मा हार सहित तेस्रो स्थानमा छ। नामिबिया 2 खेलमा 1मा जित र 1मा हार सहित चौथो स्थानमा छ। समान 2 खेल खेलेको भारत र स्कटल्यान्ड अङ्कविहीन हुँदै पाँचौं र छैठौं स्थानमा छन्। यस्तै सुपर 12 को समूह 1मा इङ्ल्यान्ड 3 खेलमा 3मा नै जितका साथ 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। अस्ट्रेलिया 3 खेलमा 2मा जित र 1मा हार सहित तेस्रो स्थानमा छ। दक्षिण अफ्रिकाको 3 खेलमा 2मा जित र 1मा हार सहित समान 4 अङ्क भए पनि नेट रन रेटको आधारमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। श्रीलंका 3 खेलमा 1मा जित र 2मा हार सहित चौथो स्थानमा छ। वेस्ट इन्डिज 3 खेलमा 1मा जित र 2मा हार सहित पाँचौं स्थानमा छ। बंगलादेश 3 खेलमा 3 खेलमा पराजित हुँदै पुछारमा छ।
राठी केबल तार जसमा आगो लाग्दैन।